बाढी, पहिरो, भूकम्प विपदमा दिँदै अग्नि परीक्षा, जीवधन सम्पत्ति बचाउन नेपाल प्रहरी दिन्छ सुरक्षा। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा हामी अपराध समाचारका साथै प्रहरी गतिविधि र कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध सम्बन्धी समाचारबाट। आफ्नै आमाको हत्या गरेको आरोपमा भोजपुरको अरुण गाउँपालिका 4 चरम्बीका 34 वर्षीय मिलन तामाङलाई प्रहरीले पक्राउ गरेको छ। उनले ज्येष्ठ 27 गते बेलुका 68 वर्षीय आमा निरकुमारी तामाङलाई धारिलो हतियार खुर्पाले टाउको लगायत शरीरको विभिन्न भागमा प्रहार गर्दा उनको घटनास्थलमा नै मृत्यु भएको थियो। घटनाको जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय तिवारी भन्ज्याङबाट खटिएको प्रहरी टोलीले हत्यामा संलग्न मिलन तामाङलाई घटनामा प्रयोग गरेको खुर्पासहित पक्राउ गरेको हो। हत्या आरोपमा पक्राउ परेका तामाङको जिल्ला प्रहरी कार्यालय भोजपुरबाट थप अनुसन्धान भइरहेको छ। सङ्खुवासभाको चैनपुर नगरपालिका 11 सभाखोलाबाट विस्फोटक पदार्थसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा ज्येष्ठ 21 गते अस्थायी प्रहरी पोस्ट सभाखोलाबाट खटिएको प्रहरी टोलीले को 17 प 1189 नम्बरको मोटरसाइकललाई रोकेर चेकजाँच गर्ने क्रममा मोटरसाइकल पछाडि सवार खाँदबारी नगरपालिका 9 तुमलिङ टारका 27 वर्षीय विकास कुमारले बोकेको झोलामा विस्फोटक पदार्थ डेटोनेटर 2 थान, न्युजेल 200 ग्राम, बारुद 100 ग्राम र धारिलो हतियार खुर्पा बरामद भएसँगै ओसार पसारमा संलग्न मोटरसाइकल चालक चैनपुर नगरपालिका 11 का 27 वर्षीय बसन्त कुमाल समेतलाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ परेका दुवैजनाको इलाका प्रहरी कार्यालय चैनपुरले विस्फोटक पदार्थ सम्बन्धी कसुरमा म्याद थप गरी थप अनुसन्धान गरिरहेको छ। यो साता कोशी प्रदेश प्रहरी कार्यालय प्रादेशिक अनुसन्धान समूह तथा मातहत प्रहरी कार्यालयहरूबाट खटिएको प्रहरी टोलीले लागुऔषधसहित 50 जनालाई पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालयको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत परिचालन भएको प्रहरी टोलीले लागुऔषध ओसार पसार तथा प्रयोगलाई निरुत्साहित गर्ने क्रममा यो उपलब्धि हासिल गरेको हो। सोही क्रममा प्रादेशिक अनुसन्धान समूहले मोरङको विराटनगर 3 का सुनिल गडेरीलाई 38 ग्राम 30 मिलिग्राम, लेटाङ 9 का 22 वर्षीय प्रवीण विष्ट 9 ग्राम 31 मिलिग्राम, सुन्दर हरैचा 4 का मदन चौधरी र अरुण गाउँपालिका 1 भोजपुरका विनोद परियारलाई 41 ग्राम 33 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ गरेको छ भने इलाका प्रहरी कार्यालय लौकही सुनसरी र लागुऔषध नियन्त्रण ब्युरो विराटनगरको प्रहरी टोलीले भारत बिहारका 42 वर्षीय सन्तोष यादव र कोशी गाउँपालिका 2 का 55 वर्षीय रामसागर यादवलाई 45 ग्राम 2 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ गरेको छ। यसैगरी इलाका प्रहरी कार्यालय दमक झापा र लागुऔषध नियन्त्रण ब्युरो काकडभिट्टाको प्रहरी टोलीले दमक 4 की गायत्रा गौतमलाई 9 ग्राम 530 मिलिग्राम ब्राउन सुगर र 3,36,400 रुपियाँसहित पक्राउ गरेको छ भने सुनसरीको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले बराह क्षेत्र 3 का दिवस भण्डारी, अनिल राई, सङ्गम राई र कानेपोखरी 2 मोरङका देवेन्द्र बुढाथोकीलाई 45 ग्राम ब्राउन सुगरसहित पक्राउ गरेको छ। यसैगरी इलाका प्रहरी कार्यालय रङ्गेली मोरङ र लागुऔषध नियन्त्रण ब्युरो विराटनगरको टोलीले भारत बिहारका राहुल राजा र मोरङ सुनवर्षी 9 का आदर्श दासलाई 56 ग्राम 13 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले उदयपुर गढी 7 का लालबहादुर तामाङ र दिलबहादुर तामाङलाई 67 किलो 22 ग्राम गाँजासहित नियन्त्रणमा लिएको छ भने अस्थायी प्रहरी चौकी 3 कुने धरानले नियन्त्रित औषधि 15,560 ट्याब्लेटसहित धरानका सञ्जीव तामाङ र सुमन तामाङलाई पक्राउ गरेको छ। लागुऔषधसहित पक्राउ परेका उनीहरूको प्रहरीले थप अनुसन्धान गरिरहेको छ। अब प्रहरी गतिविधि सम्बन्धी समाचार। मोरङको विराटनगर स्थित बिग होटलमा 2 दिवसीय प्रदेश स्तरीय गोष्ठी सम्पन्न भएको छ। नेपाल सरकार गृह मन्त्रालय र कोशी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको संयुक्त आयोजनामा कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भएको हो। कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रमुख आतिथ्यता तथा गृह सचिव एक नारायण अर्यालको अध्यक्षतामा ज्येष्ठ 27 गतेबाट सञ्चालन भएको उक्त गोष्ठीको माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। प्रदेश स्तरीय सुरक्षा गोष्ठी कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै माननीय उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले शान्ति सुरक्षा तथा विकास निर्माण कार्यको लागि तिनैवटा सरकार आपसमा समन्वय र सहकार्य गरी अगाडि बढ्नुपर्ने बताउनु भएको थियो। उहाँले वैदेशिक रोजगारीको प्रलोभन दिएर गरिने ठगी नियन्त्रण गर्न, भन्सार चोरी निकासी, कालोबजारी, गुण्डागर्दी, भ्रष्टाचार नियन्त्रणका लागि दत्तचित्त भई लागि पर्न निर्देशन दिनुभयो। उहाँले विपद व्यवस्थापनका लागि उपलब्ध स्रोत साधनसहित तयारी अवस्थामा रहन, अपराध नियन्त्रण, सवारी दुर्घटना न्यूनीकरण, आत्महत्या न्यूनीकरण तथा लागौषध दुर्व्यसनी नियन्त्रणका लागि समन्वय र सहकार्य गरी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न जोड दिनुपर्ने बताउनु भएको थियो। कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले समाजमा सुशासन, समृद्धि र अमन चयन कायम गर्नको लागि गोष्ठीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्दै सीमा क्षेत्रमा हुने अवैध ओसार पसार, भन्सार छली, राजस्व चुहावट जस्ता गतिविधि नियन्त्रण गर्न जिम्मेवार निकायहरूले आफ्नो स्थानबाट सक्रिय रूपमा दायित्व निर्वाह गर्नुपर्ने बताउनुभयो। वर्दी लगाएको प्रहरी जहाँ उभिन्छ त्यहाँ सरकारले प्रतिनिधित्व भइरहेको हुने चर्चा गर्दै उहाँले समस्या परेको बेलामा नागरिक पहिला प्रहरी समक्ष पुग्ने हुँदा उनीहरूको विनम्रताका साथ गुनासो सुनवाई हुनुपर्ने बताउनुभयो। कार्यक्रममा गृह सचिव एकनारायण अर्यालले गोष्ठीमा भएको प्रस्तुतिकरण, छलफल एवं एक आपसमा भएको असल अभ्यासको आदान प्रदान गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गर्नुहुँदै विगतमा भएका कमी कमजोरीहरूबाट पाठ समेत सिक्नुपर्ने बताउनुभयो। गोष्ठीमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले कानुनी राज्यको सुनिश्चितता गर्न प्रहरी सेवा अपरिहार्य रहेको चर्चा गर्दै विद्यमान कानुनी क्षेत्रहरूमा समयानुकूल परिमार्जन गर्दै लैजान र प्रहरीलाई हात हतियार भन्दा पनि कानुनी अधिकारहरूले सुसज्जित गर्न समय सान्दर्भिक रहेको बताउनुभयो। विधिको शासनलाई अझ सशक्त बनाउने, आम नागरिकहरूलाई न्यायको प्रत्याभूति दिलाउने, राज्यले प्रदत्त गर्ने सेवाहरूमा सबैको पहुँच सुनिश्चित गर्ने एवं देश र समाजको दिगो विकास प्राप्तिमा नेपाल प्रहरी सदैव कटिबद्ध रहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले प्रदेशमा शान्ति सुव्यवस्था कायम राख्न थप सक्रियता एवं रचनात्मक ढङ्गले आफ्नो कार्यक्षेत्रमा अग्रसर रही कार्य सम्पादन गर्न प्रदेश तथा जिल्ला प्रहरी प्रमुखहरूलाई निर्देशन दिनुभयो। उक्त गोष्ठीमा कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी, नेपाली सेनाका रथी अशोकराज सिग्देल छेत्री, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, मुख्य अनुसन्धान निर्देशक हुतराज थापा, कोशी प्रदेशका प्रमुख सचिव केदारनाथ शर्मा, गृह मन्त्रालयका सहसचिवहरू नारायण प्रसाद भट्टराई, भीष्म कुमार भूषाल र थानेश्वर गौतमले आफ्नो भनाइ राख्नु भएको थियो। कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेलले स्वागत मन्तव्य राख्नुका साथै कोशी प्रदेशको समग्र विद्यमान सुरक्षा अवस्थाको बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो। यसैगरी कोशी प्रदेश अन्तर्गतका 14 जिल्लाका प्रमुख जिल्लाधिकारीहरूले आफ्नो जिल्लाको विद्यमान शान्ति सुरक्षाको अवस्था, समस्या तथा चुनौती, समाधानका उपाय एवं आगामी कार्यक्रम लगायत विविध विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। उक्त गोष्ठीमा गृह मन्त्रालयका पदाधिकारीहरू, कोशी प्रदेशका प्रदेश स्तरीय सुरक्षा निकायका प्रमुखहरू, 14वटै जिल्लाका सुरक्षा निकायका प्रमुखहरूको सहभागिता रहेको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभा हलमा ज्येष्ठ 28 गते आयोजित एक कार्यक्रमका बीच कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङले प्रदेश अन्तर्गतका 14वटै जिल्लाका प्रहरी प्रमुखहरूलाई आवश्यक निर्देशन दिनुभएको छ। उहाँले प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापनको लागि चाहिने उद्धारका सामग्री सहित प्रहरी जनशक्तिलाई तयारी अवस्थामा राख्न तथा समय समयमा उद्धार अभ्यास गराउन समेत निर्देशन दिनुभएको छ। उहाँले एक आपसमा भएका असल अभ्यासको आदान प्रदान गर्न र विगतमा भएका कमी कमजोरीहरूबाट पाठ समेत सिक्न जिल्ला प्रहरी प्रमुखहरूलाई निर्देशन दिनुभयो। उहाँले प्रहरी कार्यालयमा पिरमार्का लिएर आउने जो कोही सेवाग्राहीहरूलाई समान व्यवहार गर्नुका साथै प्रहरी कार्यालयबाट सेवा लिएर फर्किँदा नैराश्यता लिएर फर्किनु नपर्ने वातावरण सिर्जना गर्न उपस्थित सम्पूर्ण जिल्ला प्रहरी प्रमुखहरूलाई निर्देशन दिनुभएको थियो। साथै उहाँले जिल्लाहरूको वर्तमान शान्ति सुरक्षाको अवस्था अनुसार प्रहरी परिचालन, शान्ति सुरक्षाको प्रभावकारी व्यवस्थापन, अपराध अनुसन्धान तथा नियन्त्रण, सवारी दुर्घटना न्यूनीकरण, आर्थिक अनुशासन र पारदर्शिता, मानव अधिकार संरक्षण गर्नुका साथै निरन्तर रूपमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न समेत निर्देशन दिनुभएको थियो। उक्त कार्यक्रममा कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक अभिनारायण काफले, कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटा तथा प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो।
कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले विपद व्यवस्थापन तथा प्रतिकार्य सम्बन्धी अनुशिक्षण तालिमलाई निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेको छ। साथसाथ कार्यदिन अवधि तोकी सञ्चालन गरिएको उक्त तालिममा कोशी प्रदेश अन्तर्गत जिल्लाहरूमा कार्यरत जुनियर प्रहरी अधिकृतदेखि प्रहरी जवान दर्जासम्मका प्रहरी कर्मचारीहरूलाई तालिममा सहभागी गराएको छ। विपदका घटनाहरू जुनसुकै समयमा हुन सक्ने भए तापनि विशेष गरी वर्षायामको मौसममा बाढी, पहिरो, डुबानका घटनाहरू ज्यादै हुने भएकोले यस्ता विपदका घटनाहरूमा उद्धारको लागि तालिम प्राप्त प्रहरी जनशक्ति परिचालन गरी मानवीय तथा भौतिक क्षति न्यूनीकरण गर्नको लागि प्रहरी कर्मचारीहरूलाई उक्त तालिम प्रदान गरिँदै आइएको हो। विपद व्यवस्थापन तथा प्रतिकार्य सम्बन्धी अनुशिक्षण पहिलो समूहमा सहभागी 30 जना प्रहरी कर्मचारीहरूलाई तालिम समापन पश्चात विपद उद्धारको लागि कार्यक्षेत्रमा खटाइसकिएको छ भने दोस्रो र तेस्रो समूहमा सहभागी 60 जना प्रशिक्षार्थीहरूलाई विपद उद्धार कार्यका लागि सैद्धान्तिक तथा प्रयोगात्मक अभ्यास गराउँदै आइरहेको छ। सैद्धान्तिक तथा प्रयोगात्मक अभ्यासको क्रममा प्रशिक्षार्थीहरूले प्राकृतिक स्रोत साधन तथा fire extinguisher, fire सुटल, फायर बल र दमकल समेतको प्रयोग गरी आगलागी नियन्त्रण, आगोमा परेर घाइते भएकाहरूको उद्धार, सवारी दुर्घटनामा परेर घाइते भएको व्यक्तिको प्राथमिक उपचार पश्चात उद्धार गरी अस्पतालसम्म पुर्याउने तथा घटनास्थल सुरक्षा, आगोलागी नियन्त्रणमा प्रयोग हुने विपद सामग्रीको प्रयोग, ग्यास सिलिन्डरमा भएको आगलागी नियन्त्रण, शरीरमा आगो लाग्दा निभाउने तरिकाको अभ्यास प्रदर्शन गर्नुका साथै प्राकृतिक विपदको समयमा गरिने उद्धारहरूको अभ्यासको समेत प्रदर्शन गर्दै आएका छन्। विपद व्यवस्थापन तथा प्रतिकार्य तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई घटनास्थलमा गरिनुपर्ने प्राथमिक उपचार तथा शीघ्र सुविधा सम्पन्न अस्पतालसम्म पठाउने कार्यको बारेमा समेत डाक्टर सहितको टोलीद्वारा प्रशिक्षण प्रदान गरिँदै आइएको छ। प्रशिक्षार्थीहरूलाई तालिममा विपद उद्धार सामग्रीको प्रयोग, अग्नि नियन्त्रण यन्त्रको प्रयोग, आगलागी नियन्त्रण गर्न आवश्यक पर्ने उपकरण, बारुद यन्त्रको अभ्यास, चट्याङ, हावाहुरी, डढेलो नियन्त्रण तथा उद्धार, हवाई तथा सडक दुर्घटना उद्धार, महामारी सुरक्षा, आकस्मिक उपचार प्रणाली लगायत विविध विषयमा प्रशिक्षण प्रदान गरिँदै आइएको छ।
कोशी प्रदेश प्रहरी कार्यालयले अहिले 14वटै जिल्लामा सर्वप्रथम त समन्वयात्मक डेस्क सञ्चालन गरिसकेको अवस्था छ। त्योभन्दा अलिकति अगाडि जानुपर्दाखेरि मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना हाम्रो पुलिस हेडक्वार्टरबाटै निर्देशित भएर आएको कार्यक्रमलाई कोशी प्रदेश प्रहरी कार्यालयले यस प्रदेशको प्रदेश सरकारसँग आवश्यक समन्वय गरेर यो कार्ययोजनालाई अन्तिम रूप दिइरहेको अवस्था छ। यसको साथै कुनै पनि जोखिम भनेको व्यक्तिगत रूपमा पर्ने क्षति र असर हो। त्यसकारणले व्यक्तिगत रूपमा आएका सूचनाहरूलाई पनि आवश्यक समन्वय गरेर तत्काल त्यो सूचनाको कार्यान्वयन गर्नलाई 14वटा जिल्लामा अहिले स्थापित हेल्प डेस्क, विपद समन्वय डेस्कले काम गरिरहेको कुरा पनि म सम्पूर्णमा सूचित गर्न चाहन्छु। यसको अलावा तालिम सञ्चालन गरिरहेको छ। तालिम कस्तो प्रकृतिको भने कोशी प्रदेश सरकारको आर्थिक सहयोगमा 30 जनालाई आवश्यक सामग्रीसहित 3टा ग्रुप बनाएर 30 जनालाई, 30 तिया 90 जनालाई विपद व्यवस्थापनमा कसरी परिचालन हुने भन्ने तरिकाको तालिम हामीले दिइरहेका छौँ। एउटा टोली त कार्यक्षेत्रमा गइसकेको अवस्था छ भने स्ट्यान्ड बाई राखेको छ। अहिले टोली स्ट्यान्ड बाई भनेको तत्काल विपदमा खटिने गरी जुप्रसम्मको चौकी लेभलसम्म भनेको जुप्र त्यहाँको चाहिँ कार्यालय प्रमुख हुनुहुन्छ भने उहाँको कमान्डमा 5 जना, त्यसै गरी इन्सपेक्टर भएको ठाउँमा 10 जना, डिएसपी भएको इलाकामा 15 जना, डिएसपी जिल्ला इन्चार्ज भएको जिल्ला प्रहरी कार्यालयमा पनि 15 जना, एसपी कार्यालय प्रमुख भएको जिल्ला प्रहरी कार्यालयमा 30 जना, त्यसै गरी दुईटा गणमा 125 जनाको दरले 250 जना र विपद गुल्ममा 50 जना, यसरी जनशक्ति तत्काल परिचालन हुने गरी आवश्यक सामानसहित हामीले तयारी हालतमा राखेका छौँ। र अहिले विपदका विभिन्न सामग्रीहरू खरिद गर्ने प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। यो 2-4 दिनभित्रमा हामी धेरै सामानहरू पनि खरिद गर्छौँ। सँगसँगै जोखिम क्षेत्रहरू पहिचान हामीले गरिसकेका छौँ। जोखिम क्षेत्रको पहिचान सम्भावित बाढी, पहिरो जान सक्ने, ठुल्ठुला नदीहरूले पार्न सक्ने क्षति लगायतको मनसुनबाट हुन सक्ने क्षति, डुबान प्रभावित गाउँ, विगतका घटनाहरूलाई हामीले विश्लेषण गरेर ती सबै ठाउँहरूमा आवश्यक जनशक्तिहरू परिचालनको अवस्थामा छ भने ती क्षेत्रहरूमा भोलि गएर रेस्क्यु अपरेसन चलाउनु पर्दाको अवस्थामा सुरक्षित स्थानहरूको पहिचान, हेलिप्याड लगायत कुनै कुनै ठाउँमा त हामीले प्रहरी चौकीकै माथि छतलाई हेलिप्याडको रूपमा पनि प्रयोग गर्न मिल्ने गरी अध्ययन गरेका छौँ भने जिल्ला विपदसँग आवश्यक समन्वय र सहकार्य त जिल्ला प्रमुखहरूको प्रमुख कार्यक्षेत्र अन्तर्गत नै पर्दछ। जस्तो कोशी प्रदेश प्रहरी कार्यालयको अनुरोध चाहिँ के छ भने कोही पनि व्यक्ति विपदजन्य घटनामा परी त्यो उसको मृत्यु नहोस् अथवा त्यस्ता घटनाहरूबाट कुनै पनि व्यक्ति होस् या धनमालको क्षति नहोस् भन्ने तर्फको पूर्व तयारी हामीले मात्र गरेर हुँदैन। तपाईँको सूचना सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईँको सचेतना र तपाईँले आफ्नो व्यक्तिगत सुरक्षा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तसर्थ तपाईँले पाएको सूचना समयमा विपद समन्वय सेल हाम्रो जुन जिल्ला प्रहरी कार्यालयमा अहिले गठन भएको अवस्था छ, त्यो सेलसम्म आइपुग्यो भने तत्काल उक्त स्थानमा आवश्यक परे प्रहरी परिचालन अथवा सम्भावित जोखिम न्यूनीकरणतर्फ प्रहरीले सबै सुरक्षा निकायसँग आवश्यक समन्वय गरेर काम गर्नेछ। यसमा तपाईँहरूको सूचना महत्त्वपूर्ण हुन्छ र तपाईँहरूको व्यक्तिको तयारी, समुदायको तयारी, त्यो समाजको तयारी, सबैको सामूहिक तयारी नै जोखिमको न्यूनीकरण अथवा कमभन्दा कम क्षति हुने अवस्था हो भन्ने सबैलाई बुझ्नुहुन र सूचना दिनुहुन समेत म अनुरोध गर्दछु।
दर्शकबिन, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
चट्याङ पर्ने सम्भावना भएको समयमा टेलिफोन, कम्प्युटर, रेडियो, टेलिभिजन जस्ता विद्युतीय सामग्री नचलाउने।
घरभित्र न्यानो स्थानमा बस्ने, साथै घरको झ्याल ढोका समेत बन्द गर्ने।
अग्लो पहाड, ढिस्को, ठुलो रुखमुनि तथा जमिनमा नबस्ने।
विद्युतीय पोल, ट्रान्समिटर, फलामको पाइप, चिसो वस्तु नछुने तथा खाली खुट्टा नहिँड्ने।
र खेतबारीमा काम नगर्ने, खुला आकाशमुनि हिँडडुल नगर्ने, पौडी खेल्ने, माछा मार्ने जस्ता काम नगर्ने।
दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।